नेपालको सरकारी संयन्त्र भ्रष्टाचारको कारणले यति दूषित भइसकेको छ कि आज कुलमान घिसिङमाथि गरिएको कार्य सम्पादन मूल्याङ्कनको अङ्कभारले प्रश्न पारिसकेको छ। हो मित्रहरू, तपाईहरूले सही सुन्नुभयो। जलस्रोत तथा सिँचाइ मन्त्रालयले कुलमान घिसिङलाई आर्थिक वर्ष 2080-81 को लागि कार्य सम्पादन मूल्याङ्कनतर्फ 0 अङ्क प्रदान गरेको छ। के तपाईँ विश्वास गर्न सक्नुहुन्छ कुलमान घिसिङले केही पनि काम गरेका छैनन् त? हो, अहिले सत्तामा रहेको पार्टीले त्यही भनेको छ। कार्य सम्पादन मूल्याङ्कन मार्फत 0 अङ्क प्रदान कुलमान घिसिङलाई गरिँदै गर्दा सरकारले के देख्यो भने कुलमान घिसिङले केही पनि काम गरेन। र कारणमा बताइएको छ कि ऊर्जा मन्त्रालय भन्छ समयमै कुलमान घिसिङले आफ्नो विवरण नबुझाएको भनेर कुलमान घिसिङलाई 0 नम्बर प्रदान गरिएको छ। जबकि कुलमान घिसिङले आफूलाई 98 अङ्क प्रदान गर्नुपर्छ भन्दै आफैलाई 98 अङ्क प्रदान गरेका थिए र प्रतिवेदन बुझाएका थिए। यसबाट के बुझिन्छ भने ऊर्जा मन्त्रालय विशेष गरेर अहिले सरकारमा सत्ता साझेदारका रूपमा गठबन्धनकै रूपमा र प्रधानमन्त्री पनि टप्काएको पार्टीको कुनै एक कार्यकर्ता ऊर्जा मन्त्रालयका मन्त्री रहेका छन् र उनले कुलमान घिसिङलाई एनी how डाँडा कटाउ भने चाहिँ गरेर विद्युत प्राधिकरणबाट उनलाई निकाल्नका लागि अनेक जालझेलहरू गरिरहेका छन्। र अहिले ती पनि कार्य सम्पादन मूल्याङ्कनलाई 0 अङ्क भार प्रदान गरिँदै गर्दा हामीले यही बुझ्न सक्छौँ। हामी जनताहरूले कुलमान घिसिङलाई 100मा 200 नम्बर कार्य सम्पादन मूल्याङ्कन मार्फत नम्बर दिएका छौँ। तर यस झोले फटा सरकारमा रहेका व्यक्तिहरू जो निहित स्वार्थ भन्दै गर्दा ती केही व्यापारिक घरानाहरू मार्फत केही पैसो लिएर, जसलाई हामीले सबै भाषामा भ्रष्टाचार भन्छौँ, भ्रष्टाचार स्वरूप केही नगद लिएर कुलमान घिसिङलाई जसरी हुन्छ एनी how Nepal विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई धपाऊ भन्ने ऊर्जा मन्त्रीको अवधारणा र सरकारका प्रमुखको पनि महत्त्वाकांक्षा रहेको छ र आर्थिक लेनदेनका बीच कुलमान घिसिङ अहिले चेपिरहेका छन्। व्यापारिक घरानाहरूले नेपाल विद्युत प्राधिकरणलाई तिर्नुपर्ने अरबौं रकमहरू नतिर्नका लागि यो जालझेल गरिरहेका छन्। यदि विद्युत प्राधिकरणमा कुलमान घिसिङ रहिरहन्छन् भने ती व्यापारिक घरानाका व्यक्तिहरूलाई के डर लागेको छ भने आफूहरूले तिर्नुपर्ने ती अरबौं रकम नेपाल सरकारलाई तिर्नुपर्छ, त्योभन्दा सरकारमा रहेको भ्रष्ट व्यक्तिलाई घुस खुवाएर आफ्नो काम बनाउने, आफ्नो दुनो सोझाउने र त्यसैको लागि अहिले कुलमान घिसिङलाई 0 अङ्क प्रदान गरिएको छ, जसले देश 18-18 घन्टा लोड सेडिङ हुँदै गर्दा, 18-18 घन्टा दैनिकी लोड सेडिङ हुँदै गर्दा एकाएक कुलमान घिसिङ सञ्चालक समितिको अध्यक्ष तथा नेपाल विद्युत प्राधिकरणको कार्यकारी सिइओ बन्छन् र उनको एकल प्रयासमा विभिन्न उपायहरू लगाएर नेपाललाई बिस्तारै लोड सेडिङ मुक्त बनाउँछन्। लोड सेडिङ मुक्त बनाएको नेपालीहरू उज्यालोमा रहेको यिनीहरूले देख्न सकेनन् र कुलमान घिसिङलाई हटाउने जमर्को गरिरहेका छन्। र यस अघिको प्रचण्ड सरकारले कुलमान घिसिङलाई 98%सम्म कार्य सम्पादन मूल्याङ्कनमा अङ्क दिएको थियो र एकाएक आएर 0 अङ्कमा किन परिवर्तन भयो? यसमा सोच्नुपर्ने केही नै कुरा छैन। सबै कुराहरूको चित्र यथार्थ रूपमा परिभाषित भइसकेको छ। यसअघि कुलमान घिसिङलाई विभिन्न बहानाहरू बनाएर स्पष्टीकरण सोध्ने र त्यसै गरेर उनलाई नेपाल विद्युत प्राधिकरणको प्रमुखबाट हटाउनका लागि ऊर्जा मन्त्रालयका प्रमुख मन्त्री, प्रमुख मन्त्री नै भनौँ, उनले विभिन्न प्रयासहरू गरेका छन् र प्रयास स्वरूप नै नेपाल विद्युत प्राधिकरणको अफिसमा लगेर आफ्नो कार्यालय खोलेका छन् र त्यही बसेर नेपाल विद्युत प्राधिकरणमाथि कब्जा गर्ने नीति बनाएका छन्। अन्य सरकारी प्रोजेक्टहरू जसलाई प्रोजेक्ट तथा उद्योग धन्दाहरू त बन्द भइसके, नाफामा रहेको अर्को उद्योग धन्दा, उद्योग व्यवसाय अर्थात् नेपाल विद्युत प्राधिकरणलाई पनि तहस नहस बनाउन यिनीहरू लागिरहेका छन्। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो? भिडियो मन परेको खण्डमा लाइक, सेयर एन्ड कमेन्ट गर्न नभुल्नुहोला र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। धन्यवाद।